हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई फेरि पनि स्वागत छ सालु राई युट्युब च्यानलमा। अनि फेरि पनि हामी आइसकेको छौँ नयाँ भिडियो लिएर। अनि आजको भिडियो चाहिँ कस्तो हुन्छ भने आज चाहिँ हामी गोर्खा मनोकामना जाँदैछौँ साथीहरू। अनि हामी चाहिँ यहाँनिर बिहानै उठेको आज चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ।
आँखाहरूमा नि रातभरि यिनीहरू कुटाकुट गरेर रुवारु गर्यो अरे कि, त्यही भएर चाहिँ सुनिरहेको।
अनि तपाईँहरू देख्न सक्नुहुन्छ हामीलाई। अब हामी चाहिँ जानु लागेको तिनजना, म, मुनाम अनि साया।
गोर्खाको मनकामना।
साया हेलो।
हेलो।
अनि साया, म, मुनाम जानु लागेको तिनजना। हामी चाहिँ अब यहाँदेखि बस पार्क जान्छौँ। बस पार्कदेखि चाहिँ सर के पो
के कुरिङटारसम्म जाने?
कुरिङटारसम्म हामी चाहिँ जान्छौँ। त्यसपछि चाहिँ केबल कार चढेर जाने हो मनोकामना।
पाती भखेर मनकामना आयो।
आयो बन्दीपुर। हामी चाहिँ अब जान्छौँ, हेर्नु होला है त तपाईँहरू भिडियो। र हामी चाहिँ ला ढुकचुकको ढुकचुकमा जाने हो अब।
बाई बाई, भरे नेपाल भेट्नुपर्छ।
के अरे हामी चाहिँ बालाजु जाँदैछौँ है। सारा नै हेर्नुहोस्, एकछिन मास्क लागेछ। अब हामी चाहिँ यहाँनिर बस पार्क जान्छौँ। बस पार्क पुगेपछि गाडीको केही अत्तो पत्तो छैन, हामी चाहिँ त्यत्तिकै हिँडिरहेछौँ, अन्धा धुन्दा केही छैन।
अन्धार ठाउँ भरे उतै गएर थाहा हुन्छ कता कता के के छ होइन।
अब भरे गएर थाहा हुन्छ। त्यहीको लागि चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ यहाँनिर बालाजु बस पार्क आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी जाने हो गाडी चढेर गोर्खाको। अनि उता छ टिकट काट्ने ठाउँहरू। हाम्रो गोर्खा जाने गाडी चाहिँ हाइस यहाँनिर छ। हामी चाहिँ यहाँनिर गाडी पनि चढिसक्यौँ। यसले चाहिँ पिङ्क कलरको मास्क लिएर आएछ। अनि लोट्से मल कि के अरे यो चाहिँ बालाजुको, त्यहाँदेखि बस के अरे माइक्रो पाउँदो रहेछ। अनि हामी चाहिँ अगाडिको सिट पनि भेटिहाल्यौँ तिनजनाले। अनि त्यस पछाडि हामी चाहिँ जाँदैछौँ। यतिखेर चाहिँ बिहानको कति बज्यो, 7 बजेको छ। 7 बजे ठिक्क होइन हुँदो रहेछ यहाँनिर।
आउँछ नि
हामी चाहिँ जाममा परिरहेको छौँ यहाँनिर, सायद सुतिरहेछ।
कुनै पनि सिस्टमहरू सञ्चालन
हामी चाहिँ बसिरहेको छौँ। यहाँको मिटिङ चाहिँ सकेको छैन, कहिले खेर सकिने हो।
भातृ सङ्गठनहरू फेरि बाई चान्सका
हो क्या,
भइसक्यो यहाँनिर, भोक लागिसक्यो हामीलाई यहाँनिर।
चुनावमा मात्रै भागेर हो नि त, खोला गर्ने
हो क्या, हो क्या गरेर
सङ्गठन सबै छ, किसान सङ्गठन छ, महिला सङ्गठन सबै छ नि सङ्गठन, तर सबै चुनावमा मात्रै लड्ने,
जाम छ एकदम गाडी आज बिहानदेखि नै, बेलुका मात्रै पुगिन्छ होला आज हाम्रो बसाइ उतै हुन्छ होला।
माओवादीको चाहिँ बैठक बस्छ, मन्त्री बैठक गर्ने, आफ्नो काम गर्ने काम गर्दैन।
सकभर फर्किने हो।
कहाँ के भयो
गाडी चाहिँ सबै प्याक छ, सबैजना यता अगाडिदेखि लिएर पछाडिसम्म सबै सबै
गर्थ्यो।
आफ्नो वडामा गर्नुपर्छ। एक महिनामा कहाँ कहाँ के के भयो, के के गर्नुपर्छ भन्ने गरेर
सबै प्याकै प्याक छ।
म त
त्यसको योजना बनाएर आउनुपर्छ।
अनि यहाँनिर चाहिँ मिटिङ चल्दैछ राजनीतिको।
मलाई चाहिँ कस्तो लाग्यो भने मैले माओवादीको खण्डन गरेको त होइन, तर
सुन्नु है तपाईँहरू, एकछिन
खण्डन
माओको
सुन्नु है, मन्दन
खण्डन
कुरा सुनेर चाहिँ मलाई चाहिँ माओवादी मन नपऱ्यो।
सुन्नु है तपाईँहरू एकछिन। तपाईँहरू कुन पार्टीको हुनुहुन्छ?
माओवादी पनि यस्तो क्या, माओवादी
कमेन्ट गर्नु होला, कमेन्ट
त कुन पार्टी?
पनि माओ विचारधारा नै हो, विचारधारा
गर्नु होला।
तपाईँको
म यो मुनाम पार्टी।
क्लियर छ।
बुवाले भन्नुभएको
म चाहिँ सल्लु पार्टी।
त्यो 62-63को आन्दोलनभन्दा अगाडि नै 56 57मा नै आन्दोलनै थियो नि त।
कुरिन्टार पुगेर भेटौँला हजुरहरूसँग।
62-63मा त बल्ल ऊ पारिनु भयो।
मिटिङ त्यतिखेरसम्म सकिन्छ होला, अनि त्यस पछाडि भेटौँला है त।
आन्दोलन त
हामी चाहिँ यहाँनिर सल्याङ घाटमा आइपुग्यौँ, तर हामी चाहिँ खाजा नखाने, अरू चाहिँ खाँदैछ, हामी चाहिँ हेर्दै बस्दैछौँ। पिङ खेला नि त सायद।
हाँ के अरे?
अरू चाहिँ खाजा खान्छ, हामी चाहिँ पिङ खेल्ने क्या, किनभने हामी खाजा नखाने।
अँ अनि खाजा खायो भने पैसा तिर्नुपर्छ, के अरे पिङ खेल्यो भने पैसा तिर्नु पर्दैन नि त गाइस, त्यही भएर यिनीहरू यस्तो चलाक छ कि चलाक।
भेवा मान्नु, भेवा मान्नु,
हाँ भेवा होइन फेवा।
भेवा मान्नु।
सुत्ने।
तर यो वरिपरि चाहिँ कस्तो दामी रहेछ, वाउ, दामी दामी दामी। कुहिरो लागेको बेला आयो, अनि त्यसपछि जाडो महिनामा आइयो, अनि मन्दिर जाने अरे फेरि। अब एउटा भन्नु कि फेरि यहाँ छ एउटा केटी, यहाँ गर्मी महिनामा भन्नु नि त, गर्मी महिनामा, जाडो महिनामा यत्तिकै काम नै हिँड्नु परिरहेछ यहाँनिर। जे भए पनि मन्दिर जाने हो, तपाईँहरू पनि हामीसँग हिँड्नुहोस्, मन्दिर लगेर सँगै पूजा गर्नुपर्छ सँगै सबैजना।
तपाईँहरू के नलिनु चिया।
ओ हेर न, कल्याण घाटमा आमामामा त्यो चाहिँ बदम, म चाहिँ बदम भन्दै थिएँ क्या, त्यो त माथिको त दालहरू पो रहेछ। यो चाहिँ हामी माथि मन्दिर जाने गेट रहेछ, यहाँदेखि छिर्नुपर्ने होला। अनि हामी चाहिँ यहाँनिर झऱ्यौँ। यहाँ झरेपछि चाहिँ अब यहाँनिरदेखि जाने हो। चटपटे खाएको यहाँनिर हामी अस्ति पोखरा जाँदाखेरि पहिला। अब हामी चाहिँ यहाँदेखि केबल कार चढेर जान्छौँ ल साथीहरू। हामी यही केबल कार चढ्दै जाने हो अब, सर माथि है त। मनकामना केबल कार चढ्ने ठाउँ चाहिँ यहाँनिर। टिकट चाहिँ हामी लिइसक्यौँ तिनवटा। ए कस्तो राम्रो रहेछ भित्र, कस्तो दामी। टिकट प्राइस चाहिँ 770 कति छ। यस्तो रहेछ नि त फेरि घुम्ने पनि यहाँनिर ढिलो भएको बेलामा त घुम्नु पर्दो रहेछ झन्। अब हामी चाहिँ आइपुग्यौँ, यहाँभित्र पस्छौँ, सिधै अब जाने हो। आमामा उयो तल हेर न खोला।
उही डेन्जर, डर पो लाग्यो त मलाई त।
म त हेर्दिनँ, मिल्ने त डर लाग्छ नि त।
खोला पौडी खेल्ने हो तलको सल्लो।
यता आउँछु भने डर लाग्छ।
कस्तो डेन्जरस खालको नि
सरर जाने हो, आउनेहरू आउँदैछ। यहाँनिर चाहिँ 12 बजीभन्दा के अरे उता चाहिँ पाइँदैन रहेछ क्या टिकट चाहिँ।
पैसाले के त हल्लिएको।
अँ यो हामी थोरै भएर हल्लिएको होला, बाङ्गो न बाङ्गो छ। यहाँ अब च्याक्क हुन्छ अरे है।
अबे अबे तर ऊ नि चन्द्रगिरीको भनेर कति
सजिलो यस्तो अन्धकार भयो हामी माथि आइपुग्दा त घाम पनि छैन।
यता चाहिँ नदेखाउने एकछिन।
माथि अझै एक स्टेप माथि जानुपर्ने रहेछ। तलदेखि हेर्दा नजिक जस्तो देखिने। अब माथि माथि कुहिरो कुहिरो हट्न थाल्यो। हामी चाहिँ 770को प्लेनमा छौँ। यो केबल कार कतिवटा छ होला गर्नु पर्थ्यो अघि नै।
कस्तो राम्रो देख्यो।
माथि झारी
कति होला, कतिवटा होला कि यहाँनिर खोइ।
साँच्ची कति राम्रो देखेको।
वा कस्तो दामी।
त्यो किन फालेको?
त्यहाँ राख्छ राखको दोकान
ऊ
ओ मा
मागो टुरुलप
ल ए अब यहाँभित्र चाहिँ कम यस्तो टिकट यस्तो देखाएर आउने मनकामना।
कति राम्रो देखेको हौ।
कुहिरो हेर न कस्तो राम्रो थियो अहिले त्यो त खै।
राम्रो रहेछ।
वाउ कस्तो दामी।
ए है
अझै कस्तो घिनलाग्दो निस्केको।
उता पछाडि उता उता सन्तान देखिन्छ हामीलाई।
वाउ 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 यस्तो त हेर्नै पर्छ नि त। अब चाहिँ एक स्टेप मात्रै बाँकी रहेछ यहाँनिर। यहाँ त घामै लाग्ने रहेछ नि त।
अन्त नि तल चाहिँ ए तर एकछिन घाम एकछिन कुहिरो होला हौ। म त साह्रै डर लाग्यो चाहिँ अब भरे कसरी जानु हौ।
कानै बन्द भएछ हो।
उफ अब त आइपुग्यो,
अनि खोइ त मन्दिर चाहिँ कहाँ छ? ओइ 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 ठोकिन्छ जस्तो देखिन्छ त।
हामी चाहिँ आइपुग्यो यहाँ केबल कार झर्ने ठाउँमा यहाँनिर। ओइ मुनि ठोकिन्छ नि फेरि।
ओइ हाम्रो के सबैलाई ऊ भयो
यहाँ खोलिन्छ कि खोल्नु?
आफै खोलिन्छ होला।
ल अब हामी चाहिँ झरौँ। यहाँ झर्ने मान्छेको लाइन पनि रहेछ यहाँनिर।
किन हुने
त्यो फर्किनुनेहरू सबैजना। वाह आइपुग्यो आइपुग्यो हामी। यहाँ चाहिँ लैजाउँ न, यहाँ चाहिँ फुलहरू सबै बेच्नु हुँदो रहेछ।
ओ ठुल्दिदी ठुल्दिदी
यस्तो नि सामानहरू यहाँदेखि।
दर्शनपछि मेरो बहिनी बासमती चामलको खाना दाउरामा बनाएको सिलौटोमा पिसेको गोलभेडाको अचार र टिमुरको अचार घिउ पनि चुहाइयो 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 झुवाइयो बनाएर खानुपर्छ भने खाने भए खाइदिउँ, नखाने भए मगर भाइ सम्झेर आमै कोदो मकै फापरको ढेँडो के छ मेरो बहिनीको विचार, घिउ पनि चुहाइयो चुहाइयो बनाएर खाना आमै है खाना स्पेसल दामी।
अहिले एकछिनबाट आउँछु ल। ओके। ए हस् हुन्छ। अब हामी चाहिँ चैया चैया भएर पनि गइसक्यौँ। सासै नफेरिकन दिनु हुँदो रहेछ नि त नि। अब हामी चाहिँ लाग्यौँ। फुल पनि लिइसक्यौँ हामीले चाहिँ एक एकवटा नि फुल। फुल सायले यहाँ बोकिरहेको छ उसको फुल। मालाहरू रहेछ, गिफ्टहरू साह्रो नि यहाँनिर चाहिँ। ओके आइपुग्यो हामी चाहिँ मन्दिर। निशुल्क जुत्ता चप्पल निशुल्क अरे लु।
सलु अब हामीले चाहिँ पूजासुजा सक्यौँ नि त साथीहरू, अनि त्यही भएर सलुले चाहिँ यहाँनिर बाँध्दैछ मालाहरू सबै यसरी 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 बाँध्नु हुँदो रहेछ क्या।
यो त कति गाँठो पारेको त हो नि, गाँठो कति चाहिँ पारेको त नि। अब यो चाहिँ खोल्नु सकिनँ क्या मैले।
त्यतिकै यहाँ कस्दैन त नि, यहाँनिर राखेर अनि त्यतिकै फेरि यसले कसिदिनु।
यो है त्यति नै हो। अब नरिवल फुटाउने अब
घर पनि त
यो चाहिँ नरिवल फुटाउने ठाउँ हो यहाँ चाहिँ।
यहाँहरूले सकेको सहयोग गरी बृहत परियोजना।
अब चाहिँ हामी धुप बाल्नु गएको। आज चाहिँ हामी लास्ट रहेछौँ क्या। अघि केबल चढ्ने बेला पनि हामी लास्ट थियौँ, अहिले यहाँ उयो लाइनमा पनि हामी लास्ट थियौँ, अब यहाँ धुपहरू बाल्नेमा पनि हामी लास्ट छौँ। हाम्रो दुईजना दिदीहरूले चाहिँ धुप बाल्न आँट्नु भएको छ।
धुप बाल्ने
अब हाम्रो दिदीको पालि। हावा कस्तो धेरै चल्दैछ क्या, अनि त्यही भएर बल्नु नै कति गाह्रो परेर बल्दैछ।
हावाले बल्नु दिएन क्या आफ्नो चाहिँ है। यहाँबाट
दिदीले चाहिँ यहाँबाट गर्नु हुँदैछ है, हावा धेरै आयो कि अनि बलेको नै उयो भएर। यहाँको बहिनीहरू भाइ बहिनीहरू पैसा माग्नुको लागि रहेछ, दिदीलाई पैसा माग्दैछ। अनि हेर्नु न यहाँ चाहिँ यति धेरै क्या आमामा मान्छेहरूको बालेर यो सबै निकालेर उयो गर्नुभएको रहेछ।
यो मनोकामना देखिने हिमाल चाहिँ के हो यो खै थाहा भएन। हामी चाहिँ यहाँ फोटो खिच्यौँ। तेरो जाउँ नि मकाल हुन्छ होला अहिले फेरि। कस्तो राम्रो देखिरहेको छ हेर्नु न यहाँनिर।
आउँदैन केटी हो त अनि के भन्नु,
टुई टुई।
यहाँ तल त्यता गाउँहरू हेर्नु नि।
ल अब हामी चाहिँ यहाँदेखि जाने निस्किने हो। ल आइज। अब हामी चाहिँ जुत्ता सुत्ता लगाउने हो, त्यस पछाडि निस्किने हो। आऊ साया, हिमाललाई छोडेर जाने हो।
अब हाम्रो मनोकामनाको दर्शन पनि सकियो, अब खानासाना खाने।
हाम्रो के पो थियो भाकल, हाम्रो भाकल पनि भाकल थिएन र जाने भनेर अस्तिदेखि एक महिना भइसकेको छ।
भाकल थिएन हौ दर्शन भने यहाँ त त्यस्तो भाकल होइन।
अनि
एक महिना भइसक्यो त भाकलै हुन्छ नि केटी। अनि अब हामी चाहिँ जुत्ताहरू लगाएर जाने हो।
साया चाहिँ कहाँ गयो हौ?
अब चाहिँ पूजाहरू पनि सबै गरिसक्यो, फोटोसोटो खिचियो। अनि त्यस पछाडि अब यो मनोकामनाहरू पनि छोडेर जाने बेला भयो। बल्ल बल्ल आएको हामी। आए म यस्तो अब मन्दिरहरूमा आएन भने भाकलहरू हुन्छ अरे नि त। अनि त्यही भएर भाकल थियो भनौँ न हामी अस्तिदेखिकै। अनि अब आइ पनि हाल्यो, पूजासुजा गरियो, जुत्ताहरू पनि लगाइसक्यौँ, अब जाने हो। अनि खाना खाएर जान्छौँ होला अब हामी चाहिँ। खानासाना खान्छौँ अनि जान्छौँ। छिटो आउन। मैले चाहिँ यो मेरो साथीहरूलाई लगिदिनु पर्यो भनेर हेर्दैछु यहाँनिर। यिनीहरू लगिदिन्छु म एक एकवटा मेरो सबै साथीहरूलाई। मनोकामनाको चिनो पोतेहरू पनि छ यहाँनिर। यो चाहिँ अनुसारलाई किनिदिएको ब्रेसलेट, अरूलाई चाहिँ मैले किनिदिइसकेँ। मन परे पनि मन नपरे पनि एउटा चिनो हुन्छ क्या। यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ है, भेज खाना अरे। तर मलाई चाहिँ हस्ते खानु मन थिएन कि दुइटा मात्रै खाने हौ, दुइटा।
गुन्द्रुक अचार कस्तो मिठो छ त हेर त।
हाम्रो दाल तरकारी, अनि त्यस पछाडि गुन्द्रुकको अचार हामी चाहिँ खाने हो ल। सही सही गर्दै हामी पनि खाना पनि खाइसक्यौँ नि। घिउ भएर मात्रै मैले चाहिँ भात खाएँ। अहिले भाइलाई जानेको छु अहिले मैले यहाँनिर नराम्रोसँगले भन्छु म यहाँनिर। ए अब हामी चाहिँ खाना खाइसक्यौँ अनि जाने हो। अब चाहिँ हामी फेरि केबल कार चढेर ओह्रालो सरर झर्ने हो।
अबे डर लाग्यो ओह्रालो त मलाई।
के भन्छ अरे?
अबे डर लाग्यो ओह्रालो त मलाई।
यो उकालो आउँदै मलाई कराएर झन् मारेन यसले।
लिपस्टिक कि चिपिस्टिक लिप बाम भन्छ डरले समाउनु सकेको छुइनँ।
ए चढेर समाइसक्दैन अरे, कोर्दै बस्छु त्यो। यस्तो
ल्याट्ट फाल्दै त मैले फेरि। अबे ओह्रालो त रहेछ राम्रो राम्रो। मैले सन्तातिर त्यसो डर लाग्थ्यो।
हामीलाई ढाँटेको नि भाइले खाना मिठो छ भनेर होइन, मलाई घिउले मात्रै मिठो लाग्यो। त्यो एकचोटि छिटो भन्नु यहाँनिर जाने बेला अब।
ल ल दर्शनपछि मेरो बहिनी बासमती चामलको खाना दाउरामा बनाएको सिलौटोमा पिसेको गोलबेडाको अचार र टिमुरको अचार घिउ पनिर चुवाइयो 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 झ्वाइयो बनाएर खान पर्छ भने कोदो मकै फापरको ढेँडो खाने भए खाइदिउँ, नखाने भए मगर भाइ सम्झेर आमै। अब नेक्स्ट टाइम पनि है त शुभ यात्रा मेरो दिन।
हस् हस् भाइ, ल हस्, धन्यवाद। Bye bye. हामीले चाहिँ यहाँबाट फुल लिएको थियौँ नि त अघि। अब चाहिँ सबै सामानहरू प्याक गरेर अब चाहिँ लागेको।
त्यतिखेर होटल होइन, झर्दा झर्दै खाने भोक लाग्छ।
अब चाहिँ आफ्नै निजी निवासतिर लाग्यो।
निजे निवास बालुवाटार भने जस्तो बानेश्वर र किर्तिपुर।
अब चाहिँ फेरि अझै किन्नु पुगेन अरे यसलाई। भयो चुरा।
लिएर ल्याइन हौ।
त्यस्तो पोते हेर्दा झ्याप्पै मनै परेन कि कुनै कस्तो अलिकति लाउँ लाउँ जस्तो चाहिँ नि।
लौ लौ खाउँ खाउँ भन्ने छैन हौ।
ढोकिदिन्छ तपाईँहरू गणेशलाई। झर्ने मान्छेहरू चाहिँ यति धेरै लास्ट लास्ट हो नि त। अब चाहिँ बेलुका भइसकेको छ। अब चाहिँ यहाँ लाइन बस्ने हो, यसलाई बिसाउने हो यहाँनिर। यो चाहिँ हाम्रो भारी हो। पालो त कहिले हो कहिले आउने रहेछ त्यहाँनिर हाम्रो। अब हामी चाहिँ अब झरेको ओह्रालो ओह्रालो मुनामको मुख थुनिदिनु पर्ने छ।
झर्ने
झरे।
ओह्रालो बाटो भिरालो ओह्रालो बाटो भिरालो।
ल बाई बाई मनोकामनालाई पनि। अब
Oh no! ऊ मङ्की कुद्दैछ हिँड्दैछ ऊ।
त्यो मङ्कीले आज मेरो
साह्रै हजुरबाट अलिअलि गरेर नहेरिकन तिमी।
कट कट कट।
हामी चाहिँ के को के को के को भनेर आउँदै थियौँ नि त। यो प्लास्टिक चाहिँ
काँक्रा खेती अरे।
काँक्राको खेती।
काँक्रा, घिरौँला, करेला उमारेका हुन् क्या
आम्मामामामामा। ए
हो।
कति धेरै थियो क्या। अनि म चाहिँ लाउँदै सब्जी नै लगाएको होला, तर के होला जस्तो लाग्दै थियो क्या।
किनभने यो सालको पात हो नि त, तिनीहरूले सब
काँक्रा यो बेसिजनको भएर क्या, यो बेसिजन।
पारिपट्टि पनि त्यस्तै। ए शीतले उयो हुन्छ होला भनेर होला यो।
बेसिजन खेती हो नि त यो। हाम्रोतिर नि टनेल नहालिकन उम्रिँदैन नि त।
कति धेरै आम्मामामामा।
हामी यति चाहिँ बिस्तारै बोल्थ्यौँ, माथि जाँदा।
खाली गयो त्यो एउटा।
ओह्रालो घर लग्नु मान्छे।
तलबाट त मान्छे।
यो चाहिँ अघि हामी यहाँनिर हतारमा खिच्नै पाएन क्या, अहिले यहाँनिर खिच्दैछु। यहाँनिर कस्तो दामी हौ, इच्छेश्वर महादेव भन्ने त्यो कुटुङ टुङ टुङ ओह्रालो झऱ्यो जाँदा चाहिँ, आउँदा त आम्मामामा उकालोले त मारिहाल्यो नि, फर्स्ट उकालो। अब हामी चाहिँ एक स्टेप मात्र बाँकी छ यहाँनिर, त्यसपछि चाहिँ गाडी पाइन्छ। ए यो चाहिँ हरियो हो कि, तर यो धुलै धुलोले सबै फुस्रे फुस्रे भएको रहेछ। सर झर्दैछन्, दुईजना पुगिसक्यन्। ल साथीहरू, हामीले चाहिँ माइक्रो भेट्यौँ यहाँनिर, ठ्याक्क निस्किने बित्तिकै गेटदेखि निस्किने बित्तिकै गेटमा माइक्रो आइरहेको थियो। अनि हामी चाहिँ माइक्रो चढेर जाँदैछौँ। हाम्रो साया चाहिँ उता अगाडि छ, हामी चाहिँ लास्ट सिटमा परेको छौँ यहाँनिर। लास्ट सिटमा जाने हो अब, सुन्तला सुन्तला खाँदै जाने हो। अनि सुन्तला ठिकै छ, सुन्तला काँक्रा पनि खायौँ, खाइसक्यौँ। अब हामी चाहिँ भेटौँला बस पार्कमा। अब साथीहरू, हामी चाहिँ यहाँनिर गङ्गा के अरे बालाजु बस पार्क आइपुग्यौँ। अनि बल्ल बल्ल आइपुग्यो है। आज त सातो मुटु नै ठाउँमा छैन यहाँनिर। अनि जाँदाखेरि 6 घन्टा, जाँदाखेरि 6 घन्टा लागेको, आउँदाखेरि 3 घन्टामा ल्याइपुऱ्यायो भनेपछि कसरी यो ढाड त मेरो फुस्किन लागिरहेछ यहाँनिर आज।
मुटु कलेजो फ्यात फ्यात हुँदैछ बाहिर। 3 घन्टा ढाड खुस्किनु, मुटु घि बाहिर निस्किन छ, त्यो ढाडको के कुरा।
अनि त्यही आज गोर्खा मनोकामना पुगेर आइयो। बेलुका यतिखेर कति 7, 7:30 भयो। अनि अब हामी चाहिँ रुम जान्छौँ। आजको भिडियो त्यति नै हुन्छ होला। अब अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोमा चाहिँ यति नै। See you next